नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज म तपाईहरुलाई रेड पास्ता सस बनाएर देखाउँछु। यो पास्ता बच्चाहरूलाई एकदम मनपर्छ। बाहिरको खाना खानुभन्दा, खाजाहरू खानुभन्दा घरमै पास्ता रेड सस पास्ता बनाइदिनु बच्चाहरूलाई एकदम मनपर्छ। यो बनाउनुको लागि मैले एउटा प्यानमा पानी बसालेको, पानी तातिसकेपछि यहाँनिर मैले पास्ता राखेँ। आफूले चाहिने जति पास्ता राख्नु अनि पास्ता राख्दाखेरि पानी चाहिँ डबल हुनुपर्छ, यो चाहिँ ख्याल गर्नुपर्छ। यहाँनिर 2-3 मिनट पछि हाम्रो पास्ता यस्तो पाकिसकेको रहेछ। अब पास्ता पाकेको छ कि छैन बिचमा काटेर हेर्ने। अब काटेर हेर्दाखेरि लगभग माथि पाके पनि भित्रभित्र पाकेको हुँदैन, त्यसपछि हामी बुझ्नुपर्छ हाम्रो पास्ता भइसकेको रहेछ। अब यहाँ एउटा बाटामा मैले चिसो पानी राखेँ। अब चिसो पानीमा यहाँनिर पास्ता राख्ने। अब पास्ता किन राख्ने भनेपछि पास्ता ओभर कुक नहोस् भनेर हामीले चिसो पानीमा पास्ता राख्छौँ। अब एक मिनट जति पास्ता चिसो पानीमा राख्ने। अब एउटा थालमा निकालेर पास्तालाई राख्ने। अब यहाँनिर हाम्रो पास्ता हामीले चिसो पानीबाट निकालेर राखिसकेका छौँ। अब यो पास्ताको लागि हामीलाई चाहिने पास्ता अनि भेजिटेबलहरू यहाँनिर मैले हेरिराख्नु, भिडियोमा हेरिराखेको जति सामान लिनुहोस्। मैले यहाँ अब यो सामग्रीहरू मैले डिस्क्रिप्सन बक्समा मेन्सन गरिदिन्छु। अब यहाँ एउटा प्यानमा तेल राखेँ। प्यान चाहिँ तातो भइसकेको रहेछ। तातो प्यानमा मैले तेल राखेँ, लगभग 2 चम्चा जति तेल राखेँ। तेल पनि धेरै राख्नु पर्दैन। अब यहाँनिर काटेको प्याज राखेँ। अब हरियो खुर्सानी अनि लसुन, काटेर राखेको लसुन, जहिले पनि लसुन चप गरेर राख्नु। अब 1 मिनट, अब एकछिन पकाउने, धेरै पकाउनु पर्दैन प्याजलाई, एकछिन हल्का नरम हुन्जेल मात्रै पकाउनु पर्छ, धेरै पकाउनु पर्दैन। अब यहाँनिर काटेको क्याप्सिकम राखेँ। क्याप्सिकमलाई 1-2 मिनट जति पकाउनु पर्छ, धेरै पकाउनु पर्दैन। जस हल्का नरम हुने गरी मात्रै पकाउनु पर्छ। 2 मिनटपछि हाम्रो क्याप्सिकम र मसालाहरू यस्तो हुन्छ। 2 मिनटपछि टमाटर हाल्नु। टमाटरलाई एकछिन गल्ने जति पाक्न दिनुपर्छ। अब यहाँनिर स्वादअनुसार नुन राख्नु। नुन राखेर एकछिन चलाउनु। अब एकछिन पाक्न दिनुपर्छ। अब हाम्रो टमाटर नि गलिसकेको रहेछ। यहाँनिर मैले रेड सस पास्ता लगभग 2 चम्चा जति लिएको, तपाईँले स्वादअनुसार राख्नु। मन पर्दैन भने स्किप गर्न सक्नुहुन्छ, जरुरी छैन रेड सस पास्ता हाल्नै पर्छ भने। यहाँनिर मैले 1 चम्चा जति सोया सस लिएको छु। अब एकछिन पाक्ने जति, अब रेड सस पाक्ने गरी एकछिन पकाउनु पर्छ। हाम्रो सस पनि लगभग पाकिसकेको रहेछ। अब यहाँनिर हामीले चाहिने आवश्यकता अनुसार त्यो पास्ता राखेर पकाउने। बिस्तारै चलाउनु पर्छ, नत्र पास्ता अलि भाजिने डर हुन्छ पास्ताहरू। अब एकछिनपछि हामीले 1-2 चम्चा जति पानी राख्नु। पानी किन राख्ने भनेपछि यो मसालाहरू पास्तामा कोड होस् भनेर। अब पानी सुकिन्जेलसम्म एकछिन पकाउने। यहाँनिर हाम्रो पास्ता पाकिसकेको रहेछ। अब ग्यास अफ गर्ने अनि पास्ता बाउलमा निकालेर राख्ने। यहाँनिर मैले पास्ता निकालेर राखिसकेको छु एउटा बाउलमा। अब हामीलाई यदि अलि गुलियो अलि सस मनपर्छ भने सस हालेर खाने, सस मन पर्दैन भने नहाले हुन्छ। यहाँ मैले राम्रो देखोस् भनेर मैले सस राखेको छु। सस मिठो पनि हुन्छ हामीलाई। अब सस राखेर एकछिन चलाएर अनि रेड सस पास्ता खाएर हेर्नुहोला, मिठो हुन्छ। भिडियो हेरेकोमा धन्यवाद। सब्सक्राइब गर्नुहोला प्लिज।